यस भिडियोमा हामी एक्जाम्पल नम्बर 2 सल्भ गर्नेछौँ। सो एक्जाम्पल नम्बर 2 मा सोधिएको छ, the shadow of a tower standing on level ground, like level ground भन्दाखेरि फेरि यहाँ लाइक काठमाडौँ जस्तो तल माथि कुनै ठाउँ छैन, यहाँ तराई जस्तो पुरा प्लेन चाहिँ भन्न सक्छौँ। म पर्टिकुलरली काठमाडौँ लिएँ तर पुरा हिमाली रिजन नै भन्न सक्छौँ हामी। सो एकदम लेभल ग्राउन्ड छ, त्यहाँ तल माथि कुनै पनि ग्राउन्ड छैन। ओके, ठिक छ। And is found to be 75 meter longer when sun's altitude is 30 degree than when it was 60 degree. जब सनको अल्टिट्युड 30 डिग्री थियो वा 30 डिग्री छ भने कुनै पनि टावरको जुन स्याडो छ त्यो स्याडो 75 मिटर लङ्गर छ जब सनको अल्टिट्युड 60 डिग्री छ त्यस केसमा। सो टावरको हाइट के होला? हामी सबभन्दा पहिला टावर इमेजिन गरौँ। सो यहाँ पिक्चरमा हामी ग्राउन्ड बनाऊँ। सो यो छ हाम्रो ग्राउन्ड। ओके, सो ग्राउन्ड माथि छ हाम्रो यहाँ यस्तो मैले जुन यहाँ ड्यास ड्यास दिएँ त्यो नदिए पनि हुन्छ, हामी सिधा जे पनि यहाँ सोधिएको छ ट्रायङ्गल्सहरू बनाए पनि हुन्छ, तर म मात्रै अलि राम्रो देखियो त्यस कारणले म यस्तो ग्राउन्ड बनाएँ, लेभल ग्राउन्ड। अब यसमाथि छ हाम्रो टावर। सो मानौँ हाम्रो टावर छ यो, यसको नाम राखौँ हामी एबी। Okay, good. यसको दुई केसमा स्याडो बनेको छ। सो पहिलो केस छ हाम्रो जब 60 डिग्री छ सनको एङ्गल। सो मानौँ यहाँ सनको एङ्गल 60 डिग्री छ, मिनिङ भयो कि यहाँ जुन यो सन छ त्यो सन यहाँ 60 डिग्रीमा छ। तपाईँले यो सन बनाउनु पर्दैन, म मात्रै बुझाएँ कि यसरी 60 डिग्रीमा हुन्छ यसरी गरेर। भने अर्को केस छ 30 डिग्रीमा सन छ, हामी 30 डिग्री पनि बनाऊँ। 30 डिग्री धेरै छोटो हुन्छ एक्चुली, यहाँ हामी रफली यस्तो दिन्छौँ तर यो 30 डिग्री होइन पक्कै पनि। सो हुनु पनि सक्छ तर लाग्छ छैन। सो यो भयो हाम्रो 30 डिग्री। अब हामी यी दुवै पोइन्टको पनि नाम दिए हुन्छ। सो हामी एबी दिइहालेछौँ भने यो सी र यो डी, ठिक छ। अब भनिरहेछ कि डी को केसमा वा जब सन 30 डिग्रीमा छ भने तहिले जुन स्याडो बनेछ त्यो जब 60 डिग्रीमा थियो त्यस केसको हिसाबले 75 मिटर लामो छ। यसको मिनिङ छ जुन डिसीको हाइट छ यहाँ, त्यो डिसीको हाइट छ हाम्रो 75 मिटर, वा एक्चुअली डिसीको हाइट होइन, डिसीको जुन लेन्थ छ त्यो छ हाम्रो 75 मिटर। सो यहाँ जुन एबी छ वा टावर छ यसको हाइट कति होला? So let it be x, हामीलाई थाहा छैन, सो एक्स होला। अब हामी हेरौँ कि यस क्वेसनमा हामीसँग दुईटा एङ्गल अफ एलिभेसन छन् रिलेटेड। सो यस्तो खाले क्वेसन एक्जाममा सोधिन सकिन्छ। सो अब हामी सल्भ गर्नतर्फ जाउँ। सो हामी लेखौँ यहाँ जे पनि यहाँ हामीले कोर्यौँ त्यो सब हामीले लेख्नुपर्ने। अब solution, let AB be tower, AB be tower of height x meter. Okay, भने C be the point, comma लेखौँ यहाँ, फुल स्टप होइन, C be the point when sun was at 60 degree height, वा अल्टिट्युड लेखे पनि हुन्छ, यहाँ हाइट नलेखौँ हामी, 60 डिग्री अल्टिट्युड लेखौँ। And so D when sun was 30 degree, and this is given, हामी लेख्नु पर्दैन कि DC is equal to 75 meter. यहाँ के हो DC भनेर बुझाउनु पर्दैन। So DC is equal to 75 meter. अब हामी सल्भ गर्नतर्फ जाउँ। हामी हेरौँ कि हाम्रो एउटा अननोन भेरिएबल छ भने यहाँ दुईटा ट्रायङ्गलमा ACB मा र ADC मा दुईटा हामीसँग एङ्गल्सहरू छन्। ओके, सो हामी यसलाई सल्भ गर्ने प्रयास गरौँ। सो हामी x लाई सबभन्दा पहिला AC जुन के छ ACB ट्रायङ्गलमा हेरौँ। सो हामी यहाँ लेखौँ इन ट्रायङ्गल ACB। यहाँ हामी हेरौँ कि हामीलाई के थाहा हुन सक्छ। ओके, हामीलाई थाहा हुने जुन पार्ट छ त्यो यहाँ AC हुन सक्छ, लाइक AC हामीलाई इम्पोर्टेन्ट हुन सक्छ किनभने AC हाम्रो लेन्थ अफ स्याडो छ। सो हामी AC र AB सँग रिलेटेड कुनै ट्रिगोनोमेट्रिक रेसियो छ भने त्यो युज गर्छौँ। ओके, पनि यहाँ tan छ। So tan of C is equal to AB divided by AC. So this is equal to, हामी लेखौँ यहाँ अब कि this is equal to कति हुन्छ, x divided by, यो थाहा छैन हामीलाई, सो AC नै राखौँ, AC। और tan C भन्दाखेरि tan 60 degrees र tan 60 degree कति हुन्छ, हामी यहाँ लेखौँ tan 60 degrees is equal to root 3 and यो is equal to x divided by AC. Okay, good. So यहाँ अब हामी AC निकाल्न सक्छौँ। यहाँ x को टर्ममा लेखे पनि हुन्थ्यो हामी, तर यहाँ AC को टर्ममा लेखौँ।
सो यहाँ लेखौँ कि AC is equal to x by root 3। किन म यस्तो AC लिएँ? किनभने अब हामी हेरौँ कि हामी नेक्स्ट जुन ट्रायङ्गल निकाल्छौँ त्यस नेक्स्ट ट्रायङ्गलमा हामी AC को ठाउँमा केही राख्न सक्छौँ, AC को भ्यालु राख्न सक्छौँ, किनभने त्यहाँ पनि हामीले यहाँ x र जुन AD छ त्यससँग रिलेटेड नै लिनेछौँ, tan नै लिनेछौँ। सो त्यस कारणले त्यहाँ फेरि हामी AD लाई AC plus DC गर्न सक्छौँ र AC को ठाउँमा मैले त्यहाँ x राखेर सल्भ गर्न सक्छु। त्यस कारणले म यहाँ अलिक क्लेभर पोइन्ट लिएँ। ओके, x को ठाउँमा पनि राखेर हुन्थ्यो, x पनि तपाईँ लिनुहुन्छ भने त्यहाँ फेरि AC को टर्ममा सल्भ हुन्थ्यो, तर हामीलाई AC solve गर्नु छैन, हामीलाई x solve गर्नु छ, त्यस कारणले म यस्तो फर्ममा लिएँ। सो अब हामी नेक्स्ट ट्रायङ्गल पनि ल्याउँ, जुन कि छ हाम्रो इन ट्रायङ्गल कति छ त्यो, इन ट्रायङ्गल ABD, ABD वा ADB जे पनि भनौँ। सो यहाँ अब tan D is equal to AB by तलको एङ्गल कति छ AD। So AB by AD is equal to AB छ हाम्रो x भने AD लाई अब हेरौँ हामी लेख्न सक्छौँ AD is equal to AC plus CD। Okay, tan D भने D कति छ हाम्रो 30 डिग्रिज। सो लेखौँ यहाँ और tan 30 degrees is equal to x divided by AC plus 75 degrees, किनभने CD वा DC जुन छ हाम्रो त 75 डिग्रिज छ। अब हामी यसलाई सल्भ गर्न सक्छौँ x को टर्ममा, किनभने हामी हेरौँ कि हामी AC लाई पनि x को टर्ममा लेख्न सक्छौँ हाम्रो पहिलो इक्वेसनको मद्दतले। सबभन्दा पहिला हामी यता जुन tan 30 छ यसको भ्यालु राखौँ। सो tan 30 हुन्छ हाम्रो 1 by root 3, this is equal to x divided by, अहिले हामी x नै राखौँ, सो AC plus 75 डिग्रीमा माथि लेखेँ, यहाँ 75 नै लेखौँ हामी, 75 मिटर हुन्छ एक्चुअली, तर 75 मिटर लाइक 75 नै लेखौँ हामी। अब हामी क्रस मल्टिप्लाई गरौँ त्यसपछि भ्यालु राखौँ। सो लेख्न सक्छौँ यसलाई और AC plus 75 is equal to x root 3। अब AC को ठाउँमा हामी x by root 3 राख्न सक्छौँ। सो राखौँ यता और x by root 3 plus 75 is equal to x root 3। अब यो पक्कै पनि x कै टर्ममा एउटा इक्वेसन छ, यसलाई सल्भ गर्न मिल्छ, वा तपाईँलाई यहाँ रिजन लेख्ने मन छ भने यहाँ रिजन पनि लेख्न सक्नुहुन्छ फ्रम इक्वेसन 1। अब हामी यसलाई सल्भ गर्नतर्फ जाउँ। हामी दुवैतिर रुट 3 ले मल्टिप्लाई गरौँ। सो यो हुन्छ x plus 75 root 3 is equal to 3x, किनभने root 3 into root 3 3 हुन्छ। और हामी दुवैतिर अब x ले सब्ट्र्याक्ट गरौँ। So 75 root 3 is equal to 3x minus x। So हामीले यहाँबाट पायौँ कि और 2x is equal to 75 root 3 or x is equal to 75 root 3 divided by 2। So यो छ हाम्रो हाइट, र यहाँ हाइट मात्रै सोधिएको हुनुपर्ने, सो हाइट मात्रै यहाँ सोधिएको छ। सो हामी लेख्न सक्छौँ देयरफोर, अब last answer, therefore the height of tower is, यसलाई हामीले क्यालकुलेट गरेर पनि लेख्न सक्छौँ एक्चुअली। यो 75 root 3 by 2 यसरी हामी एक्जाममा नछोडौँ। सो एक्जाममा हामी यसलाई क्यालकुलेट गरौँ। सो क्यालकुलेटरमा हामी राख्नेछौँ 75 multiplied by square root of 3 अनि डिभाइडेड बाई कति छ 2। So divided by 2 is equal to 64.95। सबभन्दा पहिला हामी यहाँ लेखौँ 75 root 3 by 2 meter is equal to, वा is equal टूको ठाउँमा हामी लेख्न सक्छौँ approximately is equal to, so this is approximately is equal to 64.95 meter and this is our answer. Okay, त्यसरी हामीले यहाँ एक्जाम्पल नम्बर 2 सल्भ गऱ्यौँ। यहाँ हामीले हेऱ्यौँ कि यहाँ फेरि कुनै डिफिकल्ट टाइपको क्वेसन थिएन। यहाँ हामीले के गर्नुपर्ने थियो, अलि ट्रिगोनोमेट्रीको नलेज, बेसिक ट्रिगोनोमेट्रीको, त्यो पनि बेसिक ट्रिगोनोमेट्रीको नलेज र बेसिक इक्वेसन सल्भिङ ट्याक्टिक्सहरू, त्यति मात्रै भए हामी यस्तो प्रकारको क्वेसन सल्भ गर्न सक्छौँ। त्यसरी हामीले यहाँ एक्जाम्पल नम्बर 2 सल्भ गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा एक्जाम्पल नम्बर 3 सल्भ गर्नेछौँ।